नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
भारतसँग नेपालको हित विपरीत कुनै सम्झौता नगरेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति, भूमि साट्ने अभिव्यक्ति नदिएको जिकिर, रोस्टममै बोल्न एमाले गर्यो पटक पटक अवरोध। संसदमा सत्तापक्ष र प्रतिपक्षको जुहारी, नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा आपत्ति, प्रधानमन्त्रीको भारत भ्रमण अत्यन्त फितलो भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। प्री मनसुन सक्रिय नहुँदा देशभर अत्याधिक गर्मी, जनजीवन प्रभावित, तराईका अधिकांश विद्यालयहरू बन्द, खानपान र सरसफाईमा ध्यान दिन चिकित्सकको सुझाव। अफगानिस्तानमा 80 जना छात्रालाई षड्यन्त्रपूर्वक विष दिइयो, उद्धार गरी सबैलाई अस्पताल भर्ना, महिला अधिकार लगभग समाप्त भएको प्रान्तीय शिक्षा विभागका प्रमुखको भनाई। र नेपाली क्रिकेट स्टार सन्दीप लामिछाने दक्षिण अफ्रिका जाँदै मुद्दाको पेशी असार 29 गतेलाई सरेपछि विश्वकप छनौट अभ्यास खेल्ने प्रशिक्षक मोन्टी देसाई भने जान पाएनन्। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका बारेमा संसदलाई जानकारी गराउनु भएको छ। 4 दिने भारत भ्रमणबारे संसदलाई जानकारी दिन प्रतिनिधि सभाको रोस्ट्रम पुग्नुभएका दाहाललाई विपक्षी दलका सांसदहरूले भने र्याख र्याख्ती पारेका छन्। संसदमा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा प्रश्न गरेका छन्। एक रिपोर्ट।
4 दिने भारत भ्रमणबाट फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा भारत भ्रमणबारे जानकारी दिन रोस्ट्रम पुगेका दाहाललाई प्रतिपक्षी दलका सांसदहरूले भने हम्मे हम्मे पारेका छन्।
मलाई भन्न दिनुहोस्, तपाईहरुले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु। मैले तपाईहरुले भनेको धैर्यतापूर्वक सुनेको छु। मेरो तर्क सुन्नुहोस्, मेरो तर्क सुन्नुहोस्,
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
मेरो तर्क सुन्नुहोस्। तपाई विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईहरुलाई छ।
ल म के भन्न खोज्नु भएको छ एकैछिन मान्य सदस्य, एकैछिन
म तपाईहरुको विरोधको अधिकारलाई चुनौती दिँदै छैन।
सम्मान्य प्रधानमन्त्रीज्यू, एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ।
एमाले सहितका विपक्षी दलहरूले भूमि साट्न सकिने अभिव्यक्ति दिएको भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला प्रधानमन्त्री दाहालले आफूले लिपुलेक, लिम्पियाधुरा र कालापानी साट्ने प्रस्ताव भारतीय पक्षसँग नराखेको स्पष्ट पारेका छन्।
सीमा समस्या भन्दा खालि लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्रै होइन, देशभरिका सीमा समस्या समाधानको कुरा पनि भएको हो। र प्रधानमन्त्री मोदीले भनेको पनि एउटा ठाउँको मात्रै भनेको होइन, मुख्यत जहाँ मुख्य समस्या हो त्यही भनेको हो। बाँकी सिमानाका सबै समस्या पनि सम्बोधन गर्ने भन्ने भएकै हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले नेपाल भारत बीचको सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गम्भीर ढंगले आग्रह गरेको समेत जानकारी दिएका छन्। दुई मुलुक बीचको सीमा लगायतका थातिरहेका सबै समस्याहरूको समाधान गर्ने विषयमा सकारात्मक छलफल भएको दाहालको दावी छ।
लिपुलेक, कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो।
भारत भ्रमणबारे संसदलाई जानकारी दिन रोस्ट्रम पुगेका दाहाललाई सांसदहरूले नागरिकता विधेयकबारे समेत सवाल राखेपछि उनले संवैधानिक व्यवस्थाअनुसार विधेयक प्रमाणीकरण भएको दावी गरेका थिए। त्यस लगत्तै एमाले सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्नको ओइरो लगाए। जवाफमा प्रधानमन्त्री दाहालले भने संघीय संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक फेरि संसदमा ल्याउनु संसदकै अपमान हुने बताएका छन्। दाहालले अघिल्लो सदनले दुई पटक विधिसम्मत ढंगले पारित गरेको विधेयक अहिलेको संसदले मान्दिन भन्न नमिल्ने समेत बताएका छन्।
मान्य सदस्यहरू, उहाँका तर्क के हुन्, भनाइ के हो त्यो सुन्नु पर्ला नि।
मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि, मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि। म तथ्य राख्दैछु, तथ्य म यहीँ छ, तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु।
नागरिकता विधेयकका बारेमा बहस सुरु भएपछि सभामुख देवराज घिमिरेलाई बैठक सञ्चालन गर्न समेत हम्मे हम्मे परेको थियो। सोमबारको संसद बैठक पछिल्ला केही दिन यताकै तनावपूर्ण समेत देखियो। कैयौं पटक सत्ता पक्ष र प्रतिपक्ष सांसदहरूका बीचमा सवाल जवाब समेत भयो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत प्रधानमन्त्रीको भारत भ्रमणबारे प्रश्न उठाए। संसदको सोमबारको बैठकमा विशेष समय लिएर अध्यक्ष ओलीले भारत भ्रमणको उपलब्धि राँगा ल्याउने मात्रै भएको भन्दै व्यङ्ग्य गरेका छन्।
अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। रमाइलोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो, मलाई राँगो चढेर आए भनेर पनि भने, त्यो पनि देखाए, चढेको पनि देखायो होला, मैले त हेरेको छैन। अब मिडियामा त के के देखाउँछ के देखाउँदैन, अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ, राँगा चढेरै आएको पनि देखायो होला, के भयो होला। तर यथार्थमा यसपल्ट ल्याएको भनेको 15वटा राँगै हो। अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट, त्यही एउटा के कर्णाली भन्ने फुकट कर्णाली एउटा लोवर अरुणको पहिलेदेखि कुरा भएर यो के अरे लगानी बोर्डले लगभग टुङ्ग्याएको विषय हो। लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो, प्रधानमन्त्री जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु।
संसद बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुने पर्ने भए पनि एमाले सहितका दलहरूले प्रधानमन्त्री दाहालको भारत भ्रमण र नागरिकता विधेयक प्रकरणमा सवाल उठाएपछि बैठक नै प्रभावित बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला आक्रामक बन्न थालेको छ। पछिल्लो एक सातामा नेकपा एमाले दुई पटक संसद बैठक अवरुद्ध समेत गरिसकेको छ। जेठ 12मा पशुपतिनाथमा राखिएको सुनको जलहरीलाई लिएर संसद अवरुद्ध गरेको नेकपा एमाले आइतबार नागरिकता विधेयकको विषयलाई लिएर संसद अवरोध गरेको हो। एमालेका अलावा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत विपक्षी बेन्चबाट विरोध गरिरहेका छन्। नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो समय संसद अवरुद्ध गर्ने दल समेत नेकपा एमाले नै हो। एक रिपोर्ट।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा आक्रामक बन्न थालेको छ। यसअघि पुस 10 मा सत्ताको नेतृत्व गरेर 2 महिना नपुग्दै काङ्ग्रेसको हातमा सत्ता बुझाएको एमाले त्यसयता संसदमा बलियो प्रतिपक्षी दलको भूमिकामा देखिन थालेको छ। पछिल्लो एक सातामा एमाले दुई पटक संसद अवरोध गरेको छ, जसले संसदमा नियमित काम कारबाही प्रभावित भइरहेका छन्। एमाले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण पूर्व ज्येष्ठ 12 मा संसद अवरोध गरेको थियो। सत्तापक्षका सांसदले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा ओलीको संलग्नता रहेको अभिव्यक्ति दिएपछि एमाले संसद अवरोध गरेको थियो।
आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ, यस विषयमा सरकारको धारणा के हो? सरकारले त्यो सुन हो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ। सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएको भोलिपल्ट अर्थात् आइतबार समेत एमाले संसद अवरोध गर्यो। एमाले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै विरोध गरेको हो।
अहिले यत्रो विघ्न भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। त्यसकारण तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब राष्ट्र त्यहाँ हेरौँ अदालतमा के हुन्छ, त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउन सक्नुहुन्थ्यो। तर तपाईँले त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्न दुई दुईपल्ट पठाएको, ताली ठोकाउनका लागि दुई दुईपल्ट संसदबाट पठाएको, पास गरेर पठाएको, दुई दुईपल्ट पठाएको, कहाँ पठायो दुई दुईपल्ट? हामी पनि छौँ त। पास पास भने जस्तो कता कता सुनिएको थियो, पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी।
एमाले संसद अवरोध गरिरहेको भए पनि नागरिकता विधेयक यसअघिको प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई पटक पारित भएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी थन्क्याइदिएकी थिइन्। यतिबेला प्रचण्ड सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक लागू गरेपछि एमालेका लागि संसद अवरोध मुख्य मुद्दा बनेको हो।
होइन, मान्य सदस्यहरू दलगत रूपबाट मान्य सदस्यले आफ्नो कुराहरू राखिसक्नु भएको छ।
त्यसो त संसद अवरोध लामो समयसम्म गरिरहने दलको रूपमा एमाले रहँदै आएको छ। 2 वर्ष अघि आफ्नै रेकर्ड तोड्दै एमाले लगातार 9 महिनासम्म संसद अवरोध गरेको थियो। यसरी पटक पटक एमाले संसद अवरोधको खेलमा लागेर आफ्नो राजनीतिक परिचयलाई धमिलो बनाइरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
57 सालमा चाहिँ निरन्तर चाहिँ झन्डै 2 महिना जति संसद अवरुद्ध गर्ने चाहिँ एमालेको एउटा ऐतिहासिक रेकर्डै छ। यो पशुपतिको जलहरी काण्ड जुन चाहिँ अगाडि आएको छ हैन, त्यसले चाहिँ विभिन्न समयमा कतिपय चाहिँ प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीहरूको चाहिँ रोहबरमा यसलाई चाहिँ अलिकति निस्तेज पार्न कोसिस गर्ने। जब संसदमा चाहिँ प्रश्नहरू उठिसकेपछि त त्यसको समुचित जवाब दिनुभन्दा पनि सत्तापक्ष प्रतिपक्ष भएर मिलेर यो यस्ता खालका चाहिँ जुन अनियमितताहरू भएका छन्, आर्थिक अनियमितताहरू भएका छन्, आर्थिक अपचलनहरू भएका छन्, यस्ता कुराहरूमा चाहिँ धेरैभन्दा धेरै त्यो भ्रष्टाचारलाई चाहिँ माथिल्लो मान्छे नउम्कियोस्, यदि कुरा आए पनि सामसुम पारेर सानो मान्छेलाई समातेर अनि ऊ मार्फत चाहिँ यही केसहरूलाई डिसमिस गर्ने जुन प्रवृत्ति छ, यसमा चाहिँ संसद अवरुद्ध गर्ने होइन कि सहयोग गर्नुपर्ने बेला हो यो।
यतिबेला मुलुकमा चरम आर्थिक मन्दी छ, व्यापार घाटाले सीमा नागेको छ, नागरिक चरम बेरोजगारीकै कारणले गर्दा के गरौँ कसरी बाँचौँ भन्ने स्थिति छ। तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने जनजीविकाका सवालमा जोडिएका मुद्दा छाडेर राजनीतिक मुद्दालाई विषयान्तर गरिरहेको छ। यस्तोमा एमाले राजनीतिक विषयलाई गिजोल्न छाडेर जनताका पीडा र वेदनाका विषय लिएर सरकारलाई खबरदारी गर्न सके प्रमुख प्रतिपक्षको गरिमा बढ्न सक्छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सन्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
संसद नीति निर्माण गर्ने थलो हो, तर सांसदहरू आजको संसद बैठकमा राँगाको विषयमा चर्काचर्की गरे। भारतले 15वटा राँगा दिएको विषयमा संसदमा चर्काचर्की भयो। संसदमा यसअघि समेत मुर्रा भैँसी ल्याउन लागेका विषयमा चर्चा भइरहेको थियो, तर सोमबार संसद बैठकमा भने प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मुर्रा भैँसी ल्याउने बारे स्पष्टीकरण दिनुभएको छ। प्रधानमन्त्रीले यो विषय उठाएपछि त्यही विषयमा सांसदहरू बीच विवाद भएको हो। एक रिपोर्ट।
भारत सरकारले दिएको 15वटा राँगा र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका विषयमा संसदमा हंगामा भएको छ। भ्रमणका बारेमा संसदलाई जानकारी दिन रोस्टममा पुगेका प्रधानमन्त्री दाहाललाई प्रश्न सोध्ने क्रममा रासपाका सांसद शिशिर खनालले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैँसी चढेर आएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाए।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
खनालले प्रश्न उठाउनुभन्दा पहिले नै प्रधानमन्त्री दाहालले मुर्रा राँगा ल्याउने विषयमा 7 वर्ष अघि नै कुरा भएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले अहिले आफूलाई मान्छेले भैँसी चढाएर हिँडेका छन् भनेका थिए।
भ्रमणमा भए गरेका कामहरूबारे यस सम्मानित सदनलाई ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउने, नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भैरवाबाट नयाँ दिल्ली लगायत भारतका अन्य सहरमा दुई जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्न प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने।
प्रधानमन्त्री दाहाललाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनालले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैँसी चढेर आएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उक्त शब्द असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गरे।
उहाँको भनाइ के छ त्यो सुनौ।
सम्माननीय सभामुख महोदय,
पहिला उहाँको सुनौ, बाँकी अन्य कुराहरू गरौँला। मान्य
सम्माननीय सभामुख महोदय, यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्।
तर एउटा सांसदले बोलिरहेको बेलामा अर्काले आपत्ति जनाएको भन्दै एमाले र रासोपाका सांसदहरूले उठेर प्रतिवाद गरेका थिए। एमाले नेता सूर्य थापाले सत्तापक्षले दादागिरी गरेको भन्दै नियम आपत्ति भएको बताए।
प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20मा झ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस्, यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न सम्माननीय सभामुख महोदय।
संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिए। तर यो हटाउन भनेपछि एमाले सांसद रघुजी पन्तले पुनः आपत्ति जनाउँदै प्रधानमन्त्रीले भैँसीको कुरा उठाएकोले प्रधानमन्त्रीले बोलेको विषय पनि रेकर्डबाट हटाउन माग गरे। उनको पछि पछि रासोपाका सभापति रवि लामिछानेले समेत प्रधानमन्त्री स्वयंले भनेको कुरालाई लिएर आफ्ना सांसदको अभिव्यक्ति हटाउने कुरा आपत्तिजनक रहेको बताएका थिए।
माननीय सभामुख महोदय, स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यति पनि यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो।
धन्यवाद।
त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्।
अन्तिममा सभामुख घिमिरेले भैँसी चढेर आएको भन्ने जोसुकैले बोलेको भए पनि रेकर्डबाट हटाउन रुलिङ गरेपछि संसद बैठक सुरु भएको थियो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हिजोदेखि सुरु भएको थुनछेक बहस आज पनि जारी छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा हिजोदेखि सुरु भएको बहस आज पनि जारी रहेको हो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतका अभियुक्तलाई अदालतमा उपस्थित गराएर सरकारी वकिलहरूले थुनछेक बहस जारी राखेका छन्। खाँडको तर्फबाट पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती तथा रायमाझीको तर्फबाट पूर्व महान्यायाधिवक्ता रमेश बडाल लगायतले प्रतिरक्षा बहस गर्ने तयारी गरेका छन्। अर्को हप्तासम्म थुनछेक बहस सकिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारे निर्णय हुनेछ। काठमाडौँ उपत्यका सहित देशको विभिन्न क्षेत्रमा गर्मी बढेको छ। गर्मी बढेका कारण तराईका विभिन्न ठाउँमा विद्यालय नै बन्द गरिएको छ। गर्मीको बेला शरीरमा पानीको अभाव हुँदा स्वास्थ्यमा समस्या देखिन र डिहाइड्रेसन समेत हुन सक्ने भएकाले प्रशस्त पानी र पानीसँगै प्रशस्त पानी पाइने फलफूल खान चिकित्सकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशको विभिन्न क्षेत्रमा अत्याधिक गर्मी बढेका कारण जनजीवन प्रभावित भएको छ। सोमबार काठमाडौँको तापक्रम 30 डिग्री सेल्सियस आसपासमा रहेको छ। आइतबार 29.4 डिग्री सेल्सियस थियो भने शनिबार 31 डिग्री सेल्सियस थियो। मौसम सफा भएर जमिन तातिएकाले रातको समयमा पनि गर्मी महसुस हुन थालेको विज्ञहरूले बताएका छन्। यता प्री मनसुन सक्रिय नहुँदा दिनानुदिन गर्मी बढिरहेको छ। त्यस्तै तराईका जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै छ। केही ठाउँमा 41 डिग्री सेल्सियसको हाराहारीमा समेत पुगेको छ। गर्मी बढेकै कारण तराईका विभिन्न जिल्लाहरूमा विद्यालय समेत बन्द गरिएको छ। नवलपरासीको दुमकौली, भैरहवा, सिमरा, जनकपुर, नेपालगञ्ज र गौरमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि छ। तापक्रम उच्च भएका तराईका क्षेत्रमा अझै केही दिन पानी पर्ने सम्भावना भने देखिएको छैन।
यस्तै पहाडी जिल्लामा पनि गर्मी बढेको छ। पहाडी केही ठाउँमा बेलुकी पख मौसम आंशिक बदली भए पनि पानी परेको छैन। गर्मी लगातार बढिरहेकाले खानपान र सरसफाईमा ख्याल राख्न जरुरी छ। गर्मीको बेला शरीरमा पानीको अभाव हुँदा स्वास्थ्यमा समस्या देखिने र डिहाइड्रेसन समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्। गर्मीको समयमा पानीसँगै प्रशस्त पानी पाइने फलफुल र तरकारी खाने तथा प्रशस्त पानी पाइने फलफुल खरबुजा, मेवा, गोलभेडा, मुला, गाजर जस्ता शरीरलाई शीतल दिने फलफुल र तरकारी खानुपर्ने विज्ञहरूको सुझाव छ। यस्तै फलफुलको रस र शुद्ध पानी र धेरै पसिना बगे कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने, खेतबारीको काम सकभर बिहान र बेलुका मात्रै गर्न तथा दाल, सुप जस्ता नुनिलो झोल पदार्थ पिउनाले शरीरलाई फाइदा हुनुका साथै यसले शरीरलाई डिहाइड्रेसन हुनबाट बचाउने चिकित्सकहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले प्लास्टिकको फोहोरलाई पूर्ण रूपमा न्यूनीकरण र न्यूनीकरण गर्ने विकल्प नहुँदा समस्या सिर्जना भएको बताउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा भएको कार्यक्रममा उहाँले प्लास्टिकका सामग्रीका कारण वातावरण निकै प्रदूषित हुने भएकोले नेपालमा यसको असर फरक फरक रहेको बताउनुभयो। प्लास्टिक सामग्रीको प्रयोग कम गर्न जनचेतनासँगै सरकारी स्तरबाट न्यूनीकरण गर्न आवश्यक नीति तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरण मैत्री बनाउन आफूलाई सुधार्न आवश्यक रहेको बताउनुभयो। उहाँले न्यून प्रदूषण मैत्री वातावरण बनाउन नयाँ सुधारको काम थाल्नुपर्ने बताउनुभयो। उहाँले अहिले विश्वकै चुनौती जलवायु परिवर्तनलाई निर्मूल पार्ने र त्यसका लागि नेपाल तयार हुनुपर्ने बताउनु भएको छ। देश हरियाली भयो भने हरेक नेपालीलाई आफ्नो जन्मदिनमा एक बिरुवा रोप्न उहाँले आग्रह गर्नुभयो। मन्त्री महतोले प्लास्टिकको कम प्रयोग गरेर पृथ्वी र प्रकृतिलाई बचाउन आवश्यक रहेको बताउनुभयो।
विश्व वातावरण दिवस नेपालभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नाराका साथ विभिन्न शैक्षिक संस्थादेखि सङ्घ संस्थाहरूले सरसफाई र जनचेतनामूलक कार्यक्रम गरी 50औं वातावरण दिवस मनाएका हुन्। प्लास्टिक वातावरण प्रदूषणको प्रमुख कारण मानिन्छ। नेपालको हालको वातावरणीय अवस्था धेरै नै प्रदूषित मानिन्छ। केही समय अगाडि काठमाडौँ विश्वको पहिलो प्रदूषित सहर पनि बनेको थियो। त्यसको धेरै कारणमध्ये प्रमुख कारण सवारी प्रदूषण मानिएको थियो। वातावरण संरक्षण र प्रवर्धनका लागि सरकारले वार्षिक रूपमा बजेट विनियोजन गर्दै आएको छ। त्यो बजेट जनमानसमा जनचेतना फैलाउनसम्म पनि पुग्दैन, तर सरकारले पनि सबै क्षेत्रसँग समन्वय गरेर वातावरण जोगाउने प्रयास गरिरहेको दावी गरेको छ।
सबभन्दा अहिले नेपालमा क्यान्सर रोगी हुने भनेको यो तपाईँको यो के अरे वायु प्रदूषण हो। वायु प्रदूषणमा तपाईँले 40 वर्ष अगाडिको गाडी चढ्ने, डिजेलको गाडी चढ्ने, युरो के अरे 3 को गाडी यहाँ नेपालमा भित्र्याउने, थोत्रो थोत्रो चिजहरू राख्ने। मलाई तपाईँको भोलि मलाई तपाईँले एसियाको एक्जाम्पल राखेर कुन कुन देशमा कुन कुन किसिमको युरो स्ट्यान्डर्ड मेन्टेन गरेको छ र हामीले किन गर्न सकिरहेका छैनौँ र हामीले दिएको चिज मलाई थाहा छ। यहाँबाट गऱ्यो भने मन्त्री परिषदमा गयो भने हाम्रो मुख्य सचिवले फाइल पठाइदिनुहुन्छ, मुख्य सचिवले फाइल पठायो भने प्रधानमन्त्रीको फोन आउँछ, प्रधानमन्त्रीबाट टेरेन भने कुन पार्टीको म नेता छु, कुन पार्टीको म मन्त्री भएको छु, त्यसको अध्यक्षले मलाई फोन गर्छ। जस्तो सुकै जुनसुकै मूल्य चुकाउनु पर्यो भने म यो देशको लागि र यो जनताको लागि म पछाडि हट्दिनँ। मलाई एक हप्ताभित्र तपाईँले मलाई यो टिप्पणी र रिपोर्ट लेखेर मेरो टेबलमा ल्याउनु होला।
वातावरणीय स्वास्थ्य सुधार गर्ने सरकारले मात्र नभएर नागरिकको भूमिका पनि उत्तिकै रहने वातावरण विज्ञ डाक्टर रोजिना मास्केको भनाइ छ। पछिल्लो समय प्रदूषणको स्तर समेत बढ्न थालेका बेला सरकारले समेत यो विषयमा ध्यान दिनुपर्ने उनको भनाइ छ।
सबैको भूमिका बराबरै रहन्छ होइन, किनभने मैले भने नि सबैले आफ्नो आफ्नो ठाउँले गरे हुन्छ, हामी गभर्मेन्टलाई धेरै दोष दिइरहेको हुन्छौँ होइन। गर्नु पनि पर्छ, नीति नियमहरू बनाउने हो र त्यसलाई इम्प्लिमेन्ट भएको नभएको हेर्ने हो। तर साँच्चै हामीले हेऱ्यौँ भने हामीले के गरिरहेछौँ त, हाम्रो पनि कुरा आउँछ कि।
संयुक्त राष्ट्रसङ्घले सन् 1973 देखि प्रत्येक वर्ष जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाउने निर्णय गरेको थियो। त्यही अनुसार नेपालमा समेत पनि मनाइएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। वर्षको एक दिन मनाइने यस्ता दिवसमा धेरै सुधारका गफहरू हाँकिन्छन्, तर अन्य समयमा वातावरणलाई स्वच्छ राख्न कुनै गतिविधि गरिएको पाइँदैन। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, वातावरण स्वच्छ राख्न कसले के गर्नुपर्छ?
एउटा व्यक्तिले आफ्नो वातावरण वरिपरि चाहिँ एउटा सर्वप्रथम त वातावरण सम्बन्धी चाहिँ जनचेतना फैलाउनु पर्यो। आफ्नो टोलमा सुद्धा आफ्नो समाजमा चाहिँ के के कुराहरूले गर्दाखेरि प्रदूषण भइरहेको छ, विभिन्न फोहोरका कुराले हुन्छ, एउटा प्रोपर ड्रेनेज सिस्टम नभएका कारणले गर्दाखेरि, ढल निकास नभएका कारणले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको हुन्छ। सर्वप्रथम त एउटा व्यक्तिले चाहिँ आफ्नो वरिपरिका आफ्नो समाजमा चाहिँ के के कुराहरूले चाहिँ वातावरणलाई असर पार्दैछ ती कुराहरूको चाहिँ एउटा सोलुसन निकाल्नु पर्यो। त्यसपछि अर्को कुरा भनेको चाहिँ जनचेतना फैलाउनु पर्यो। वा कतिपयलाई चाहिँ के छ त के के कामले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ भन्ने पनि चेतना हुँदैन। त्यही भएर एउटा चेतनामूलक कार्यक्रमहरू फैलाउनु पर्यो। त्यसबाहेक चाहिँ अरू कुराहरू चाहिँ के छ भनेपछि यस्ता आफ्ना समाजमा रहेका चाहिँ जो सङ्घ संस्थाहरू छन्, युवाका नाममा रहेका सङ्घ संस्था छन्, तिनीहरूलाई पनि एउटा एक्टिभ गराउनु पर्यो, उनीहरूले पहल गर्नु पर्यो, यस्ता यस्ता कार्यक्रममा चाहिँ ल्याउनु पर्यो जसले गर्दाखेरि चाहिँ वातावरण संरक्षण गर्न सकियो। यस्ता भूमिकाहरू चाहिँ खेल्नुपर्छ।
के हो भने यो आज विश्व वातावरण दिवसमा मात्र होइन कि यो तपाईँले चाहिँ 365 दिन यो चाहिँ आफ्नो दायित्व हो भन्ने सम्झेर गर्नुपर्छ। र व्यक्तिगत हिसाबमा व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भने हामीले आफ्नो यो एउटा पर्सनल हाइजिनको कुरा पनि आउँछ, हामीले चाहिँ व्यक्तिगत रूपमा नै हामी सफा हुनको लागि हाम्रो वरिपरिको सफा गर्नुपर्छ। त्यसै कारणले हामी सम्पूर्णले चाहिँ विश्व वातावरण दिवसमा मात्र नभएर हामी 365 दिन हामीले चाहिँ समाजको लागि सोचेर यो देशलाई राम्रो अझै के छ भने यो काठमाडौँमा जति पनि फोहोर प्रदूषण छ यसले गर्दा यहाँ वर्षौँ रूपमा धेरै मान्छेले अकालमै ज्यान गुमाएको कारण छ, झाडा पखाला विभिन्न रोगहरू छ। यो कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्नको निमित्त हामी जस्तो शिक्षित वर्गहरूले चाहिँ हाम्रो वरिपरिको लागि सधैँ सफा राख्नुपर्छ।
नेपाली जति पनि जनताहरू छ नि सबैले एट फर्स्ट आफ्नो भूमिका निभाएर वातावरण त्यो के अरे सरसफाइ गर्ने उताउता गर्ने कारणले वातावरण दिवस आज हो। अब वातावरण हाम्रो नेपालमा हेर्नुपर्दा वातावरण धेरै प्रदूषण बढिरहेको छ, हजुरलाई थाहा छ नि। अस्ति वर्ल्डकै नम्बर वानमा वातावरण त्यो एयर पल्युसनमा फर्स्टमा परेको थियो।
अब इकोनोमी न्युज। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादक संघले सरकारले बजेट मार्फत वृद्धि गरेको घिउ तेल कच्चा पदार्थको भन्सार महसुल 1% कायम गर्न माग गरेको छ। संघले वर्तमान सरकारले बजेट मार्फत विगतमा घिउ तेलको कच्चा पदार्थ आयातमा लाग्ने भन्सार शुल्क विगतकै कायम गर्न माग गरेको हो। संघका अध्यक्ष विकास दुगडले तेलको कच्चा पदार्थ आयातमा 1% रहेको भन्सार महसुललाई बजेटले 10% बनाउनु उपयुक्त नभएको बताउनुभयो। उहाँले भन्सार महसुल बढाउने सरकारको नीतिले 26वटा घिउ तेल उद्योग बन्द हुने अवस्था सृजना भएको बताउनुभयो। उहाँले भारत सरकारले कच्चा तेलको भन्सार महसुल घटाएको अवस्थामा नेपाल सरकारले कच्चा तेलको भन्सार बढाउनु उपयुक्त नभएको पनि बताउनुभयो।
क्रुड आयलमा भन्सार महसुल 0% र जीएसटी 5% मात्र रहेको, तर नेपालको प्रस्तुत 2080-81 को बजेटले उद्योगहरूको लागि कच्चा पदार्थमा 10% र भन्सार महसुल र मुहकर 13% लागेको हुँदा र भारतको कर मात्र लगभग 20% को फरक हुन जानेछ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले घिउ तेल उद्योगलाई सरकारले प्रमुख प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले घिउ तेल उद्योगले राज्यलाई बुझाएको राजस्वको मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले घिउ तेल उद्योगलाई पनि प्राथमिकता दिएर भन्सार महसुल बढाउन नहुने बताउनुभयो।
योगदान गरिराखेका छन्, उनीहरूले राजस्वमा पनि योगदान गरिराखेका छन्, तर उनीहरूको जुन समस्या छ त्यो समस्यालाई हामीहरूले बुझ्न पाएको छैन। अहिले आजको दिनमा पनि जुन कुरा हामीहरूले गरिराखेको छौँ, जहिले पनि अगर बोर्डरमा प्राइसको डिफरेन्स भयो, चाहे पेट्रोलको लिनुहोस्, चाहे डिजलको लिनुहोस् या एफएमसिजी प्रोडक्टहरूको लिनुहोस्, कुनै पनि प्रोडक्टमा लिनुहोस्, त्यो आफै आवत जावत हुन्छ, त्यसलाई धेरै सकेसम्म रोक्न सकिँदैन।
उहाँले घिउ तेल उद्योगले देशमा रोजगारी सृजना गरेको र यसले महत्त्वपूर्ण योगदान दिएको भन्दै सरकारले त्यस्ता उद्योगलाई संरक्षण गर्न आवश्यक रहेको पनि बताउनुभयो।
अब इन्टरनेसनल न्युज।
अफगानिस्तानको उत्तरी इलाकामा दुईवटा प्राथमिक स्कुलका 80 छात्रालाई विष दिइएको छ। सबैलाई अस्पताल भर्ना गरिएको छ। इलाकाका शिक्षा अधिकारीले आइतबार यसबारे जानकारी दिएका हुन्। प्रान्तीय शिक्षा विभागका प्रमुख मोहम्मद रहमानीले तालिबान सत्तामा आएपछि महिला अधिकार लगभग समाप्त भएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
अफगानिस्तानको उत्तरी इलाकामा दुईवटा प्राथमिक स्कुलका 80 छात्रालाई विष दिइएको छ। सबैलाई अस्पताल भर्ना गरिएको छ। इलाकाका शिक्षा अधिकारीले आइतबार यसबारे जानकारी दिएका हुन्। अगस्त सन् 2021मा तालिबान सत्तामा आएपछि यस्तो घटना पहिलो पटक घटेको हो। तालिबानले पहिले नै देशमा बालिकाहरूलाई 6 कक्षाभन्दा माथि पढ्न प्रतिबन्ध लगाइसकेको छ। जुन स्कुलमा छात्रालाई विष दिएको थियो ती अफगानिस्तानको सर ए पुल प्रान्तमा छन्। यी दुई स्कुल आसपासमा छन्। एकपछि अर्को गर्दै यी स्कुललाई निशाना बनाइएको हो। प्रान्तीय शिक्षा विभागका प्रमुख मोहम्मद रहमानीले तालिबान सत्तामा आएपछि महिला अधिकार लगभग समाप्त भएको प्रतिक्रिया दिएका छन्। छात्रालाई षड्यन्त्र गरेर विष दिइयो। सर ए पुलको एजुकेसन डिपार्टमेन्टका अधिकारीले आफूहरूले घटनाबारे छानबिन गरिरहेको बताए। छात्रालाई कसरी विष दियो भन्ने जानकारी छैन। सुरुवाती अनुसन्धानमा यो कसैको षड्यन्त्र जस्तो लागेको अधिकारी बताउँछन्। कसैले तेस्रो पक्ष मार्फत उनीहरूलाई विष दिएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। विष दिएका छात्राहरू 1 देखि 6 कक्षामा अध्ययनरत छन्। अफगानिस्तानमा सन् 2015मा पनि यस्तै घटना भएको थियो। त्यति बेला रेहात प्रान्तमा स्कुलका 600 छात्रालाई विष दिएको थियो। त्यति बेला कुनै पनि सङ्गठनले यसको जानकारी लिएको थिएन। यद्यपि त्यति बेला थुप्रै मानवाधिकार सङ्गठनले तालिबानलाई घटनाका लागि जिम्मेवार बताएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछाने दक्षिण अफ्रिका जाँदैछन्। जिल्ला अदालत काठमाडौँले लामिछानेको मुद्दाको पेशी आगामी असार 29 गतेलाई सारेपछि विश्वकप छनौटको अभ्यास खेल खेल्न उनी आज राति 2 बजे दक्षिण अफ्रिका जाने भएका हुन्। तर मुख्य प्रशिक्षक मोन्टी देसाई भने भिसाका कारण नजाने भएका छन्। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टिम अफ्रिका पुगिसकेको छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा बलिङ किङ सन्दीप लामिछाने अन्ततः दक्षिण अफ्रिका जाँदैछन्। नाबालिग बलात्कारको मुद्दा खेपिरहेका सन्दीप दक्षिण अफ्रिका जाने वा नजाने भन्ने अन्यलताका बीच उनी सोमबार राति 2 बजे दक्षिण अफ्रिका जाने भएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले सन्दीप 2 बजे अफ्रिकाका लागि उड्ने बताएका हुन्।
सन्दीप आज चाहिँ राति 2:15को फ्लाइट कतार एयरवेजको फ्लाइट मार्फत चाहिँ साउथ अफ्रिका जाने कुरो भइरहेको थियो र हाम्रो उहाँको चाहिँ कन्फर्म भइसकेको छ।
सन्दीपसँगै मुख्य प्रशिक्षक मोन्टी देसाई समेत दक्षिण अफ्रिका जाने आकलन गरिएको थियो। तर अन्तिम समयमा मोन्टीको भिसा एप्लाई नभएपछि सन्दीप एक्लै जाने भएका हुन्। बुधबार नेपाली राष्ट्रिय क्रिकेट टिम दक्षिण अफ्रिका पुगे पनि सन्दीप मुद्दाका कारण र मोन्टी भिसाका कारण सँगै जान पाएका थिएनन्। त्यसपछि क्रिकेट समर्थकले सन्दीप र मोन्टीको खोजी गरेका थिए। अब सन्दीप दक्षिण अफ्रिका जाने भए पनि प्रशिक्षक मोन्टी कहिले जान्छन् भन्ने टुङ्गो छैन। तर नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठक भने एक दुई दिनमै मोन्टी अफ्रिका जाने बताउँछन्।
मोन्टीको भिसा अहिले पनि प्रोसेसमै छ, आज पनि भिसा आइसकेको छैन अहिलेसम्म होइन। हामी अहिले भर्खर लगातार सम्पर्कमा छौँ मोन्टीसँग, त्यहाँको काउन्सिलरको सम्पर्कमा छौँ, अहिले राजदूतावाससँग पनि सम्पर्कमा छौँ। उहाँले चाहिँ 5 दिन प्रोसेसको 5 दिन भन्नुभएको थियो, अब आज 4 दिन दिनुभएको भयो। आज तपाईँ भोलि बिहान कस्टमर नै भिसा हुने भन्नुहुन्छ र हामी भिसालाई वेट गरिरहेको छौँ उहाँको र यथाशीघ्र जब भिसा पाउने बित्तिकै उहाँ यथाशीघ्र त्यहाँ।
बलिङ स्टार सन्दीप कतार एयरवेजको विमान मार्फत दक्षिण अफ्रिका जानेछन्। यसअघि सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले निरन्तर मुद्दाको सुनवाई प्रक्रियामा ढिलाइ भएको र सुनवाई कुर्दा राष्ट्रिय टिमका लागि सन्दीपको अभाव खड्किने भएपछि सन्दीपलाई दक्षिण अफ्रिका र जिम्बाब्वे पठाउन मुद्दा सार्न जिल्ला अदालत काठमाडौँलाई निवेदन दिएका थिए। सन्दीपका वकिल घिमिरेको निवेदनपछि काठमाडौँ जिल्ला अदालतले सन्दीपको मुद्दाको पेशी आगामी असार 29लाई सारेको छ। करिब 1.5 महिना नै मुद्दाको पेशी सरेपछि सन्दीप ढुक्कसँग दक्षिण अफ्रिकामा अभ्यास र जिम्बाब्वेमा विश्वकप छनौट खेल्न पाउने भएका हुन्। यो सँगै नेपाली टिमलाई थप हौसला मिलेको छ।
नेपालको बलिङ लाइन एक्लै धानिरहेका सन्दीप नेपाली टिमका एक प्रमुख हतियार समेत हुन्। यता सन्दीप दक्षिण अफ्रिकामा हुने अभ्यास खेल र जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटमा सहभागी हुने भएपछि उनका समर्थकले खुसी व्यक्त गरिरहेका छन्। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्नु अघि नेपाली टोलीले दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्नेछ। दक्षिण अफ्रिकामा नेपाली टिमले जेठ 25मा स्कटल्यान्ड र जेठ 27मा नेदरल्यान्ड्ससँग अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टिम त्यहाँबाटै जिम्बाब्वे प्रस्थान गर्नेछ। जिम्बाब्वेमा नेपाली टिमले जुन 18 देखि जुलाई 9 सम्म एक दिवसीय विश्वकप छनौट खेल खेल्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सन्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भारतसँग नेपालको हित विपरीत कुनै सम्झौता नगरेको प्रधानमन्त्रीको स्पष्टोक्ति। भूमि साट्ने अभिव्यक्ति नदिएको जिकिर। रोस्टममै बोल्न एमाले गर्यो पटक पटक अवरोध। संसदमा सत्ता पक्ष र प्रतिपक्षको जुहारी। नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा आपत्ति। प्रधानमन्त्रीको भारत भ्रमण अत्यन्त फितलो भएको एमाले अध्यक्षको टिप्पणी। प्री मनसुन सक्रिय हुँदा नहुँदा देशभर अत्याधिक गर्मी, जनजीवन प्रभावित। तराईका अधिकांश विद्यालयहरू बन्द। खानपान र सरसफाईमा ध्यान दिन चिकित्सकको सुझाव। अफगानिस्तानमा 80 छात्रालाई षड्यन्त्रपूर्वक विष दिइयो। उद्धार गरी सबैलाई अस्पताल भर्ना। महिला अधिकार लगभग समाप्त भएको प्रान्तीय शिक्षा विभागका प्रमुखको भनाई। र नेपाली क्रिकेट स्टार सन्दीप लामिछाने दक्षिण अफ्रिका जाँदै। मुद्दाको पेशी असार 29 गतेलाई सरेपछि विश्वकप छनौट अभ्यास खेल्ने प्रशिक्षक मोन्टी देसाई भने जान पाएनन्।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।